पनि खान्न, काम पनि गर्दिनँ।
आहा। कस्तो छ कान्छीको मनैमा।
आज त जान्छ, भोलि के आउँदा यस्तो पो हुँदैछ, त्यस्तो हुँदैन भन्यो भने मेरो कान काटी चट्ट काटेर बरु पिखा बगाइदिन्छु। यस्तो मुन्जे पार्नुपर्छ, यसलाई चाखानुपर्छ भनेर तेरो भाइले नै हो। अनि दिदीले
खेल्नु भइसक्यो है।
दिदीले काँटालाई लोप्राएको त ला, तेरो दाजुलाई ठिक बना भनेको मैले। हिजोको बेलुकाको छ होला तरकारी अलिकति। त्यति होला, त्यति त पैसा पनि छैन, खान्न पनि। कतिकति खित्याउँछ नि।
हातैमा चुरा नगर्नु कुरा, हातैमा चुरा नगर्नु कुरा।
पहिला किन यसले मुजी राम्रो गरेको बाउ मुजी चोरले।
त्यसले है। ल त।
आफू हात बाँधेर बसेर बुढी काम गरे गरेर बस्नु पनि कन्डो दुख्छ र मान्छेको।
बुढी एक दिन सक्दिनँ भनेर खै कहिले ठाडो गरेछ, भात नि पकाछ।
ल त आएछ म त। पैसा पो छैन। ए चारवटा 2 किलो।
जुन दिन म खानुमा छ त्यही दिन खान्छु, साँच्ची हो म त।
म पनि त्यस्तै हो,
रिस उठेपछि आँखामा देख्दिनँ, भात पनि खान्न, कराउँछ अरे।
म त्यस्तै हो।
कति बुढाले माया गरेर यस्तो भएको। खै मलाई नखाँदा खै कोचाउँदैन कसैले, खानै पर्छ नि कोचाउँदैन खै।
लामा हौ।
अझैको समय केटाकेटी सबै त्यस्तै हो।
लगाउँ है यहाँ।
हाम्रो मात्रै होइन, अरूको मात्रै त्यसमा त्यो एउटा छोरी पुरुषमा भोक पनि राख्दैन, कराउनु चाहिँ मन लाग्छ रिस उठेपछि।
अन्त घुँडा पो टोक्नुपर्छ रिस उठ्यो भने त।